Hey guys, welcome back to my channel again. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र हामी फेरि पनि खतरनाक एन्ड डेन्जर भिडियो लिएर आइसकेको छौँ हाम्रो भक्ति गाइजको। र भर्खरै उठेर हेर्नु फ्रेस नै भएन, त्यही भएर यस्तै छ। अनि थम्बनेल हेरेर थाहा पाइसक्नु होला थ्री स्टुडेन्टको होइन के छ नयाँ काण्ड, हेरिदिउँ भिडियो नगरिकन। ल त केटा, ल त केटा।
खासमा त म त यो स्कुल त टाइम पासको लागि आएको नि। खासमा त के मेरो त धान रोप्दै पैसै पैसा लाइफ सेट। तिमीहरू त अब पढ्नु पर्यो, पढ्दै गर्ने फेरि। साँच्ची भन्दा कोही हाम्रो गाउँ, मेरो गाउँको उयो काइली आन्टी देखेको तिमीहरूले?
कार्टून बहुत देखता है।
नाम चाहिँ आन्टी कि
सर, कार्टून बहुत देखते तो है ना?
कौन?
तो
नहीं, इसका वो वीडियो बना रहा हूँ ना मैं, इसलिए इसका जब भी न्यू वीडियो आएगा बनाया।
तू भी तो ऐसे जैसा हुआ है।
हाँ?
तू भी तो ऐसे जैसा हुआ है।
कैसे मतलब?
वैसे कार्टून है तो भी जैसा हुआ है।
ऐसे नहीं हुआ। ल केटा होइन, थ्री स्टुडेन्ट छ होइन, थ्री स्टुडेन्ट कमेडी भिडियो। हाम्रो गाउँमा त धान रोपेर पैसा कति कमाइन्छ कति कमाइन्छ, तिमीहरू चाहिँ पढाइरहेको भक्तिले होइन। ल केटा
जवानी नै छ नि हौ आन्टी त। चबाङ चबाङ जस्तो लाग्छ कहिले काहीँ त के।
बिस्तारको कुरा नगरी है त। यो काइली आन्टी किन चिनिरहनु हामी?
अब राम्रै छ भनेको त।
राम्रै त छ, मैले पनि देखेको त्यो काइली आन्टी।
ए घन्टा
काइली राम्रो छ केटा।
त्यो त काइली आन्टीहरू त स्कुलमा आएको होला है।
तेरो बाउ पनि मेरो त्यत्रो त्यहाँनिर धानहरूको हाली सफा गर्नु पर्यो, हालो जोत्नु पर्यो, स्कुल त टाइम पास हो बाबा। सर आए जस्तो छ, हावा बतास आयो है, लु रेडी बस है, सर पो आउँछ है यस्तो हुन त हावा आएको
हावा लागेको त सर आयो जस्तो छ होइन हाम्रो भक्तले चाहिँ। जस हेरौँ
आए आए चित्रे सर आए,
चित्रे सर आयो चित्रे
आँखा पनि ठुलो पर्छ त यो हावाले त।
अनि सर आएको नानी।
ए सर आएको।
सर पुगेको लापा जस्तो रहेछ। रायोहरू खाँदै
Good morning sir.
हात चाहिँ नलगा कि अहिले अहिले हलो जोतेको हातले अहिले तँलाई जोत्छु अहिले।
हात चाहिँ नलगाऊ न,
उठ्दैन म, किन उठ्नु? अहिले निङ्गुरो ल्याउनु त परेको नि यो सरले। Good morning sir, morning morning
morning उठ्दिनँ म किन उठ्नु सलामै गरिदिएको केटाले,
morning sir. पिरा त अलिक चेन्ज
सलामै गरिदिएको पछि उठ्दैन भनेको थिएन।
गरिदिनु नि हौ, गिटारमा बसेर होइन मुनि यहाँनिर छाप बसिसक्यो है।
पिरा चाहिँ होइन, बेन्ची खै यहाँको यत्रो बेन्ची खै बेन्चीहरू?
घरमा पाहुना आएर मैले लगेको छु सर।
त्यो घरमा लाने
घर बेन्ची फेरि घरमा आएर मैले लैरहेको छु सरले।
त्यो लु बस्ने त लगिसक्यो। खिर्की चाहिँ खोइ, खिर्की खिर्की छैन त।
घर बनाउँदा बनाउँदै काठ पुगेन कि सर, मैले उठाइदिएँ नि।
खिड्की झालो बोकेर गइदिन्छ केटाहरूले।
तैँले खिर्की लगिस्, त्यसले बस्ती लग्यो है। तँहरूले यहाँ स्कुलको सामान चाहिँ त्यो घरको लागि थुपारेको हो? दैलो खै दैलो, दैलो चाहिँ यसले लग्यो होला।
दैलो चाहिँ मैले लगेँ सर।
यो चाहिँ तँहरूको स्कुल हो कि हार्डवेयर दोकान हो?
हार्डवेयर सर
बस ठिकठाक सबै भएको ब्ल्याकबोर्ड चाहिँ कहाँ गयो ब्ल्याकबोर्ड?
मलाई त थाहा छैन है सर।
मलाई पनि थाहा छैन सर।
भक्क तँलाई याद छ? तँलाई केटाले क्यारम बोर्ड खेल्दैछ। चिठी उठाउनु
ब्ल्याकबोर्ड खोइ तल केटाहरूले क्यारिङ बोर्ड खेल्दैछ अरे केटाहरू, डेन्जर रहेछ त्यो त।
जानु पर्यो भ्याप मुस्केको।
तैँले लगिस् के उयो चाहिँ ब्ल्याकबोर्ड चाहिँ?
खेल्छु खेल्छु भनेपछि नदिनु अन्त।
खेल्छु खेल्छु भनेपछि नदिने अन्त।
अब हुँदा हुँदा ब्ल्याकबोर्ड पनि क्यारम बोर्ड।
बनाएर मरिस्। तँ चाहिँ स्कुल यहाँ पढ्न आएको कि यहाँको सामान चोर्न आएको? खोइ मेरो टेबल, खोइ मेरो बेन्ची, खोइ त्यो लगिस् होला।
खोइ मेरो टेबल, खोइ मेरो बेन्च, खोइ
सर चेयर चाहिँ मैले लगेँ, बाजी के हो प्यारालाइज भएको छ कि सर, अनि टड्का बनाएर हग्ने जग्गा बनाइदिएको छु। अनि टेबल चाहिँ यसले लगेको थियो सर।
सर पैसा चाहिरहेको थियो बेची पनि।
सर पैसा चाहिँदैन
कसले बेचिस्?
यसलाई पो बेचिदिएँ सर मैले त।
यसलाई पनि बेची
तैँले चाहिँ के गरिस् किनेर?
आमाले दाउरा खोज्नु जा भन्यो, दाउरा खोज्नु अल्छी लाग्यो, यसकोबाट किने बन्चरो ल्याए, पुवाङ हानेर आगो फुके सर।
आगो।
अब धनी मनी अब कहाँ दाउरा खोजिरहनु, लु यसकोबाट टेबल किनेर चार पाटेर आगो फुक्दिएँ। Thank you, thank you, thank you, thank you, thank you.
धनी पनि मान्छे कहाँ दाउरा खोजिरहेको, यसकोबाट टेबल किनेर दाउरै बाङ्की बाङ हानेर दाउरै बनाइदिएछ है। अब के
स्कुलको टेबल
लातो हानिदियो
धनी धनी भन्छ साला, स्कुलको टेबल बेची खाएर। तँलाई पनि विचार गरेको छु, बुझिस् के? अब बेन्ची पनि लगिस्, खिर्की पनि उडाइस्, दैलो पनि लगिस्, अब ब्ल्याकबोर्ड पनि लगिस्। अन्त मैले यहाँनिर उयो राखेको थिएँ नि एबिसिडीको नक्साहरू भएको उयो चार्ट राखेको थिएँ नि, खै त्यो? त्यो पनि घिचिस् होला दालमा भातमा मासु भातमा हो।
गलत हुनुहुन्छ सर तपाईँ।
गला
त्यो एबिसिडीको त्यो चार्ट त हाम्रो बोजू, बुढी बोजू, 80 वर्षको बोजूले अस्ति नानी एबिसिडी म पनि पढ्छु नि कस्तो हुन्छ भनेर बोजूले पो पढ्दैछ।
राम्रो बोल्नुहोस्
तर पढेको बुझ्दैन बोजूको अगाडिको चारवटा दाँतै छैन, तर पढ्नु चाहिँ पढ्दैछ।
बोजूहरूलाई सिकाउनु राम्रो हो नि, अनि राम्रो गर्यो राम्रो।
बोजूले पढ्दैछ अरे होइन, चारवटा दाँतै छैन त्यो पनि पढिरह अरे।
हो
केटाहरूले फेरि भक्तिलाई सपोर्ट गरिरहे।
छ नि, धर्म कर्म पनि
बहुत रहते।
है, बिचराको दाँत छैन पढ्नु।
सरले त झन् डराउनु अरे,
टेबल तोडेर बेन्ची घरमा लगेर तोड्छु। हो घरमा काम गर्छ, स्कुलको भएको छ भने डल्लै उठाइस् त। त्यो चाहिँ कहाँ कुन चाहिँ धर्ममा गयो त्यो चाहिँ? सुँगुर बचाइ पार्छु तँलाई म, सुँगुर बचाइ।
सुँगुर बजाइहाल्छ केटाले झुला लट्ठी फालिदिएर
स्यालहरूसँग बस्नु लाज पो लाग्छ, बाघ जस्तो न बाघ।
तेरो
बाघसँग
यस्ता स्यालसँग बस्नु मेरो इज्जत आलु तालु दाँत लाग्ने घरको।
यस्तो स्यालसँग बस्नु इज्जत खराब भइसक्यो होला।
धर्मको काम, खुब धर्म काम गरिस् तँहरूले। लट्ठी लट्ठी फेलेस् फेरि यसले।
एक बॉक्स पड़ा है ना
जाने यहाँले
हाँ, पूरा नहीं होगा, उसमें से 3-4 पीस मिक्सर होगा।
जा। अब ब्ल्याकबोर्ड भएको सबै घिची हालिस् तँहरूले। कहाँ कहाँ तँहरूको निधारमा लेख्नु उहाँको निधारमा?
निन्द्रा
सर यसको निधारमा लेख्नु, यसको निधार ठुलो छ, दामी छ सर, 11 साइडको छ सर, यसको निधारमा लेख्नु न।
एक मिनट चाहिँ
यसको झन् सर अस्ति हेलिकप्टर यहीँ ल्यान्ड भएको सर यसको।
यसको निधारमा लेख्नुहोस् न सर, अस्ति नासाले सेटेलाइट लन्च गर्दाखेरि यहीँ छोडी पठाएको छ, हराएको छ यसको निधारमा, त्यत्रो ठुलो छ।
तँहरू
नासाले
अन्त तँहरू आमा महाराजाहरू, तँहरू स्कुल आएको कि यो इँटा मात्रै तताउन आएको? खै खाता खाता खोइ मासुको पैसा उठाउन पनि लगेको छ सर।
तेरो चाहिँ
सर हिजो बेलुका हजारले खेल्दा खेल्दै सर हल्की साफ।
तेरो खाता किन्ने आएको थियो, 12 रुपियाँ किलो पनि लोभ लागि बेचिदिए।
किताब चाहिँ खोइ, किताब खोइ सर?
कि त
उयो भक्तिले लगेको छ मेरो किताब अस्ति मागेर सर। उयो चाहिँ
मेरो पनि सर यसले नै लगेको छ किताब।
यिनीहरूले पढ्ने होइन घरमा किताबहरू। मैले यिनीहरूकोबाट लिएँ, मैले किताब किन्नेलाई दिएँ, उसले मलाई 300 रुपियाँ दियो। बिजनेस अलिकति धन्दा पनि या खाता सँगसँगै किताब पनि बेचिदिएछ।
तेरो किताब गयो भनेको त भक्तिलाई दियो अरे, भक्तिले कहाँ गयो भनेको फेरि भक्तिले मलाई बिजनेस गरिदियो अरे यार। भक्तिले चाहिँ मान्नुपर्छ।
के पढ्थे यिनीहरू?
के बिजनेस बिजनेस तेरो बिजनेस बिजनेस साला खाता किताब बेचेर बिजनेस भन्छस्, भोलितिर तेरो इमानी इज्जत डल्लै बेच्ने रहेछस् त अन्त।
हामी सर
हँ साला ज्ञानको कुरा, ज्ञानको कुरा, ज्ञानको कुरा बेच्ने त हँ? त्यो छाती नफुलाए, त्यो छाती नफुलाए
चाहदिनँ।
भयङ्कर कुरा गर्दैछ।
आजै मात्रै दुख्यो।
अब तँहरूले नि भुइँमा लेख, भुइँमा लेख ल। कुरोहरू आज दिन स्कुलको डल्लै सामान बेची खिचिस्, किताब खाता डल्लै बेचेर खाइस्, भोलिको दिनमा त्यो आमा बाउ पनि बेचेर खाने रहेछ यो कुरोले।
मलाई
मलाई पनि बेच्नु बेर लाउँदैन रहेछ योहरूले त भाइ दिदीमा त टाउको लाग्दैछ हौ।
म
ए अनुहार हेर्न सरको ए बिक्री हुन्छ र सर, कसले दाम लाउँछ? अनुहार हेर्न, अनुहार
सरको अनुहार हेर्न बिक्री हुन्छ र सर।
अनुहार अनुहार त्यो खाता किताब किन्नेले पनि दाम लाउँदैन हो।
सही कुरा, सही बेसी कुरा
Thank you thank you thank you thank you. कसले किन्दैन हौ, कसले किन्दैन?
किन्दैन हो।
हो
मै किन्दिनँ नि, मै किन्दिनँ।
अन्त यस्तो सारालाई कसले किन्छ हेर्न त्यहाँ अनुहार
सरको अनुहार भन्दा त चेप्लाको दामी हुँदैन।
दामी हुन्छ नि, चिप्लाकै दामी हुन्छ।
सब्जेक्ट पिरियड सक्यो सर त।
राक्षस पढाउन आएको रे गफ गरेर गए। तैँले बेन्ची खुरुक्क यहाँ ल्याउँछस्, तैँले के ल्याएछस्?
मैले खै
खिर्की ल्याएको, खिर्की घरबाट उकाएर लिएर भोलि चाहियो मलाई। तर टेबल कहाँ पुऱ्याएको छस्? खाता किताब लिएर भोलि मेरो पिरियडमा यहाँ आउनु पर्यो,
मेरो पिरियडमा
बुझिस्? यो हरामीलाई नि म
ला
यो पिरा कसले, यो पिरा कहाँ पुऱ्याएको छस्? तँ मर्छस्, मेरै हातबाट जान्छस् होला हौ कुन दिन तँहरू भुत्तलो। यो स्कुलको सर्ट, स्कुलको सर्ट यो बेची खा, डल्लै फाटिसक्यो, एउटा नयाँ किनेर ल्याउनु सक्दैन? किताब बेची खाने, पेन्सी बेची खाने, ब्याग बोर्ड बेची खाने, तँले नि एक दिन आफ्नै इमान इज्जत पनि बेची खान्छ।
यो त बिजनेसम्यान हुन्छ होला हौ सर।
नबोले नबोले नबोले।
पिरियड सक्यो भन्न सर।
सर यो एक दिन बिजनेसम्यान हुन्छ
पिरियड सक्यो सर, जानु तपाईँ, जानु जानु।
घरे नि घरे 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 निक्लेर खोज्नुपर्छ घरे सब्जी ल्याउनु भनेर जामा
घरे
किताबहरू बेचेको त पैसा हामीलाई पनि देखाउँछ मिठा खाने त।
खाइयो अखाइयो।
त्यही त मेरो किताब पनि बेचेछस् त।
किताब बेचेको पैसा हामीलाई दिएन।
ए दुईजना त खाता त फरुवा लिएर मेरो उयो के अरे खेतबारीमा आउनुहोस्।
के
अस्ति हामीले पौरमा खेलेको डल्लै छ नि, म त तिमीहरूको दिनै पछि आइदिएको छु नि, त्यहाँ धान काट्नुपर्छ।
अन्त अर्को प्लेटमा चाहिँ नबस्नु।
चिप्लो लाग्दैन त्यस्तै तोतले सानो। चाकर छिटो छिटो मेरो खेतमा त्यहाँनिर ल। ओ कालुवा, मेरो घर चाहिँ यता है।
कलुवा
होइन, ऊ पहाडी हो।
ए ए हो, पर्खेन अन्त,
यतै हो, आइज। आइज।
पर्खिने अन्त।
पर्खेन। ए।
र गाइस, भिडियो कस्तो लाग्यो, के लाग्यो, मन पऱ्यो लाइक, कमेन्ट, सेयर अनि नयाँ हुनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अल गर्नु नबिर्सिनु होला। र यसको पार्ट 2 आउनेछ र पार्ट 2 को लागि तपाईँहरूले मुनि कमेन्ट बक्समा कमेन्ट गरेर पार्ट 2 लेख्न सक्नुहुनेछ। र भिडियो मन परे तापनि नमन परे तापनि लाइक गर्नु चाहिँ नबिर्सिनुहोस् होला। र नेक्स्ट भिडियोमा भेटौँ।
यो भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो चाहिँ जे होस् खतरै थियो है। भिडियो चाहिँ लास्ट कमेडी थियो, जस राम्रो बनाएको रहेछ केटाहरूले। जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनुहोस् होला। म धेरै नबोलिकन चाहिँ रियाक्सन गरेको छु होइन, जसो किनकि सबै सिद्धिरहेको थियो, त्यो टाइमले मिलेको छैन। अलिकति मजाले तपाईँहरूलाई खोलेर भन्न चाहिँ होइन, त्यो जस्तो हल्का ठिकै छ, केही छैन, ट्राई गर्दैछु। जे होस् भिडियो चाहिँ राम्रो थियो होइन। तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनुहोस् होला। यति भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। Stay healthy, stay safe, stay take care, bye bye, take care.